नमस्कार, विकास बहसमा यहाँहरू सबैलाई स्वागत छ। नेपालको सबैभन्दा पुरानो ब्याङ्क अर्थात् नेपालको ब्याङ्किङ इतिहासको सबभन्दा जेठो ब्याङ्क हो नेपाल ब्याङ्क। यस ब्याङ्कको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी पाउनुभएको छ हालै कृष्णबहादुर अधिकारीले। हामी उहाँसँग नेपाल ब्याङ्कको पेरिफेरी र ब्याङ्किङ क्षेत्रमा भइरहेको पछिल्ला विकासको बारेमा आजको बहस केन्द्रित गर्नेछौँ। स्वागत छ यहाँलाई विकास बहसमा।
धन्यवाद, धन्यवाद।
सबभन्दा पहिला चाहिँ नेपालको जेठो ब्याङ्क, इतिहास बोकेको ब्याङ्क भनेर तपाईँहरूले नारा राख्नु भएको छ। यो ब्याङ्कको उपस्थिति कति महत्त्वपूर्ण छ नेपालको वित्तीय क्षेत्रमा आजको दिनमा?
नेपालको बैंकिङ सेवाको प्रादुर्भाव 1994 सालमा नेपाल ब्याङ्कको स्थापना भएपछि भएको हो। यो सबैलाई विदितै भएको विषय हो। 1994 सालबाट आजसम्म करिब करिब 83 वर्ष एउटा संस्थागत ब्याङ्किङको हिसाबमा नेपाल ब्याङ्कले ठुलो योगदान गर्दै आइरहेको छ। ब्याङ्किङ सेवा प्रदान गर्ने सिलसिलामा, नेपालको औद्योगिकरणको सिलसिलामा, जनताहरूलाई ब्याङ्किङ ज्ञान दिलाउने सिलसिलामा अनि समग्र नेपालको आर्थिक विकासमा चाहिँ टेवा पुर्याउने सिलसिलामा यसको महत्त्वपूर्ण योगदान रहेको कुरा सबैलाई सर्वविदितै भएको कुरा हो। आज पनि कतिपय हाम्रा अहिलेका टप इन्डस्ट्रियलिस्टहरू, टप व्यावसायिक घरानाहरूले नेपाल ब्याङ्क हाम्रो मदर ब्याङ्क हो भनेर गर्वका साथ विभिन्न फोरमहरूमा चाहिँ हाम्रो अगाडि अथवा हाम्रो पछाडि पनि भन्नुभएको हिसाबले गर्दाखेरि वित्तीय चाहिँ प्रणालीमा नेपाल ब्याङ्कको योगदान भनेको अतुलनीय रहेको चाहिँ हामीलाई महसुस भइरहेको छ।
इतिहास भयो त्यो, तपाईँले जे भन्दै हुनुहुन्छ नि, मदर ब्याङ्क नेपालका इन्डस्ट्रियनहरूले भन्ने शब्द एक्ज्याक्टली हो। पुराना बिजनेसम्यानहरूले नेपालको ब्याङ्कप्रति असाध्यै श्रद्धा गर्छन्, तर पछिल्लो समय तिनै व्यवसायीहरू नेपाल ब्याङ्क छोडेर अर्को ब्याङ्कमा जानुपर्ने सिचुएसन बनेको हो कि?
समयको क्रमसँगै सँगै देशको आर्थिक क्षेत्र पनि फस्टाउँदै गएको, आर्थिक क्षेत्र विस्तार हुँदै गएको सन्दर्भमा अहिले नेपालमा 28वटा ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी सबै गरेर 171वटा पुगिसकेको अवस्था छ। राष्ट्र ब्याङ्क आउनुभन्दा अगाडि हामी एक छत्र थियो, त्यो राष्ट्र ब्याङ्क आइसकेपछि पनि कमर्सियल ब्याङ्कको रूपमा चाहिँ हामी लामो समयसम्म एक छत्र शासन गऱ्यौँ। त्यसपछि वित्तीय उदारीकरण जुन 40को दशकमा आयो, त्यसपछि ब्याङ्कहरू खुल्ने क्रम रह्यो र उद्योगहरू पनि फस्टाए, व्यापारहरू पनि फस्टाए। सम्भवतः त्यो त्यतिखेरको चाहिँ जुन एउटा चाहिँ वित्तीय सिस्टममा रहेको दुईवटा कमर्सियल ब्याङ्क, दुईवटा चाहिँ विकास ब्याङ्कले धान्न सक्ने स्थिति थिएन। र अहिले नेपालको अर्थतन्त्र करिब करिब 35 खरबको चाहिँ उसमा पुगिसकेपछि अब यसमा अहिले हामी सबै ब्याङ्कहरूले आफ्नो आफ्नो सेयर, उचित सेयरहरू पाएकै छौँ जस्तो लाग्छ। हामीले अब हो, अरू ब्याङ्कहरू नभएको भए नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्कले मात्र त्यो सर्प त गर्न सक्ने थिएन अवश्य पनि। त्यस हिसाबले गर्दा हामीलाई अरूले खोसेर लिएर गएको जस्तो लाग्दैन। बरु अहिलेको जुन प्रतिस्पर्धात्मक वातावरण छ त्यसले हामीलाई सजग बनाएको, त्यसले हामीलाई धेरै कुराहरू सिकाएको, हामीलाई अलर्ट बनाएको। र यो प्रतिस्पर्धा भनेको चाहिँ कस्तो भने हामी आफूले आफूलाई पनि विकास गर्नको लागि चाहिँ प्रेरित गर्ने अवसर हो अहिलेको चाहिँ।
प्रतिस्पर्धाले ठिक छ, तपाईँको ब्यालेन्स सिटको साइज डाउनवर्ड छैन, बढेकै छ, तर बजारको हिस्सा ब्याङ्किङ क्षेत्रमा तपाईँको हिस्सा त बिस्तारै घट्दै गएको छ नि।
अवश्य। विभिन्न पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ। हामी डिपोजिटको तर्फबाट एउटा होला, कर्जाको तर्फबाट अर्को होला। तर त्यसो हुँदाखेरि पनि हामी जेनरली कति लगभग 5 to 6%को हाराहारीमा चाहिँ नेपाल ब्याङ्कले ब्याङ्किङ सिस्टमको चाहिँ एउटा सेयर ओगटेको छ। हामी नेपालको ब्याङ्किङ जननी नेपाल ब्याङ्क भएको कारणले गर्दाखेरि एउटा सस्टेनेबल हुने र एथिकल जुन चाहिँ नेपालको पहिलो ब्याङ्कबाट सिक्नुपर्छ भन्ने खालको यहाँको चाहिँ ब्याङ्किङ इन्डस्ट्रीले त्यो अनुभूत गर्न सकोस्, हामी त्यतातर्फ लागेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि बिजनेसको साइज बढाउने मात्रै अथवा भोल्युम बढाउने मात्रै हाम्रो अब्जेक्टिभ होइन, सस्टेनेबल हुने हो।
र एथिकल ब्याङ्किङ गर्ने हो।
नेपाल ब्याङ्कले ब्याङ्किङ सेक्टरमा छोडेका छाप अथवा ट्रेन्ड सेट के छन्?
हामी नेपाल ब्याङ्क भनेको अधिकांश अब चाहिँ सर्वसाधारण नेपाली जनताको ब्याङ्क भन्ने बुझ्नमा आउँछ। सर्वसाधारण नेपालीले आफ्नो ब्याङ्क भन्दाखेरि नेपाल ब्याङ्क भन्ने हुन्छ, किनभने नेपाल ब्याङ्कमा चाहिँ हामीले केही कारोबार गऱ्यौँ भने हामी सुरक्षित हुन्छौँ। पैसै राख्दाखेरि पनि अथवा कारोबार अनि कर्जाकै कारोबार गर्दाखेरि पनि यसले चाहिँ एउटा एथिकल मोरल ग्राउन्डमा काम गर्छ भन्ने खालको चाहिँ भएको कारणले गर्दाखेरि सर्वसाधारणलाई एउटा वित्तीय पहुँच, वित्तीय अब चाहिँ सेवा प्रदान गर्न हामी सफल भएका छौँ। हामीले छोडेको छाप भनेको सामान्य जनताहरूलाई दिलाउन सकेको विश्वास हो, उहाँहरूको विश्वास चाहिँ हाम्रो।
बाजेको पुस्तामा नेपाल ब्याङ्कले जुन किसिमको विश्वास दिएको थियो, जुन किसिमको छाप छोडेको थियो, नातिको पुस्तामा त्यो किसिमको विश्वास र छाप छोड्न सकेको छ?
अवश्य पनि यो पुरानो जेनेरेसन र नयाँ जेनेरेसनमा पुरानो जेनेरेसन्सको विश्वास चाहिँ बढी छ। नयाँ जेनेरेसन्समा चाहिँ अहिले के भने विभिन्न एउटा मोडर्न टेक्नोलोजी, अब न्यू न्यू अब चाहिँ इनोभेटिभ प्रडक्ट्सहरू, त्यसमा चाहिँ नयाँ जेनेरेसन चाहिँ बढी आकर्षित हुन्छ। अब हामी नेपाल ब्याङ्कको चाहिँ एउटा पुरानो लिगासी पनि छ र नयाँ वेबाट जुन एउटा प्रतिस्पर्धात्मक वातावरणमा जुन अरू ब्याङ्कहरूले विभिन्न सेवाहरू दिन्छ, विभिन्न प्रडक्ट्सहरू दिन्छन्, त्यो कुनै पनि प्रडक्ट्सहरू नेपाल ब्याङ्कमा नभएको भन्ने चाहिँ छैन। तर जेनरल कन्सेप्सन मार्केटमा के हुन्छ भने तपाईँको यो त पुरानो ब्याङ्क हो, सरकारी ब्याङ्क पनि हो, पुरानै ढर्राबाट चलिराखेको छ कि, जुन कुनै एकपटक पनि नेपाल ब्याङ्कमा चाहिँ प्रवेश नगरेकोमा त्यस्तो खालको चाहिँ एउटा चाहिँ कन्सेप्सन, त्यस्तो खालको चाहिँ भावना रहेको हुनसक्छ, जुन हामीसँग एकपटक एक्सपिरियन्स गरिसकेपछि फेरि त्यो कुराहरू चाहिँ हटेर जान सक्छ। 50को दशकमा ब्याङ्कको छवि अलिकति धुमल्लियो, त्यो धुमल्लिएको छविलाई सुधार गर्नको लागि केही समय लाग्यो र केही त्यो ट्रान्जिसनल फेजमा हामीसँग कारोबार गरेर एक्जिट भएकाहरू र कति अहिले फर्किएर ए नेपाल ब्याङ्क साँच्चै नै परिवर्तन भएको छ भनेर चाहिँ आउनु भएको छ र कति गइसकेकाहरूमा चाहिँ त्यस्तै त होला नि त भन्ने खालको कन्सेप्ट छ। र त्यहाँ त्यो जेनेरेसनबाट चाहिँ पछिल्लो अब चाहिँ यङ पुस्ताहरूमा आउँदाखेरि पनि उहाँहरूको चाहिँ एउटा भनौँ न गार्जेनहरूबाट त्यही कुराहरू सिकेर आएको हुन सक्नुहुनेछ, तर त्यो हामी बिस्तारै चिर्दै आइरहेका छौँ।
जस्तो तपाईँले 50को दशकमा ब्याङ्कको इमेज अलिकति धुमिल भयो भन्ने कुरा गर्नुभयो, त्यो एउटा समस्या थियो।
हजुर,
जस्तो 60को दशकमा हामीले ब्याङ्किङ सेक्टरमा के देख्थ्यौँ भन्दाखेरि अरू ब्याङ्कमा भन्दा नेपाल ब्याङ्कमा सस्तोमा कर्जा पाइन्छ भनेर ग्राहकहरू नेपाल ब्याङ्कमा आकर्षित हुने गरेको देखिन्थ्यो। अब अहिले 70को दशकमा आएर हेर्ने हो भने तपाईँको बेस रेट चाहिँ एकदमै धेरै बढेर गएको छ। अब चाहिँ नेपाल ब्याङ्कले भन्दा अरू ब्याङ्कले सस्तोमा कर्जा दिन सक्ने सिचुएसन आएको हो कि?
बेस रेट बढ्नमा केही कुराहरू चाहिँ त्यहाँ त्यसका कम्पोनेन्ट के के हुन् भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। नेपालको ब्याङ्किङ सिस्टममा नेपाल ब्याङ्कको अझै पनि बेस रेट कम छ। हामी बेस रेट कम हुनेमा सेकेन्ड ब्याङ्क हो, कम हुनेमा हो। यहाँले भनेको जस्तो चाहिँ यो असारको क्वार्टरभन्दा चैत्रको क्वार्टरमा कम थियो र चैत्रभन्दा असारमा बढ्न आयो। बेस रेट बढ्नमा चाहिँ विशेष गरी चाहिँ चारवटा कम्पोनेन्टहरू हुन्छ। चारवटा कम्पोनेन्टमध्ये सबभन्दा ठुलो कम्पोनेन्ट भनेको कस्ट अफ फन्ड हो। हामी चैत्रमा 2.7 हाराहारीमा हाम्रो कस्ट अफ फन्ड थियो, असारमा आएर हामी 5.5 भयौँ। किन 5.5 भयौँ भने हामीले सम्भवतः हाम्रा डिपोजिटर्सहरूलाई उच्चतम ब्याज प्रदान गरेको क्वार्टर चाहिँ त्यो क्वार्टर हो। बचतमा र कल डिपोजिट्समा हामीले उच्चतम ब्याज प्रदान गरेको कारणले गर्दाखेरि त्यो भएको, ब्याङ्कको इनएफिसियन्सीको कारणले गर्दाखेरि बेस रेट बढेको होइन। ब्याङ्कले हाम्रा आदरणीय जुन निक्षेपकर्ताहरू हुनुहुन्छ, निक्षेपकर्ताहरूले उच्च ब्याज प्रदान गरेको फलस्वरूप ब्याज हाम्रो बेस रेट बढ्न आएको हो। बेस रेट बढ्दा बढ्दै पनि म एउटा गर्वका साथ के भन्छु, दावाका साथ के भन्छु भने नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा ऋणी ग्राहकहरूले न्यूनतम ब्याज दरमा नेपाल ब्याङ्कबाट कर्जा सुविधा प्राप्त गरिरहनु भएको छ।
अब सेकेन्ड लोएस्टबाट फर्स्ट लोएस्ट बनाउला अथवा थर्ड फोर्थ हुँदै डाउनवर्ड जाउँला?
हामीले अरू ब्याङ्कहरूभन्दा निक्षेपकर्ताहरूलाई उच्च ब्याज दिएकै हो, दिइरहेकै छौँ। हामीभन्दा धेरै ब्याङ्कहरू अझै पनि कम छ भने यतिखेर जुन हामी सेकेन्ड पोजिसन लोएस्ट सेकेन्डमा चाहिँ यो त सबभन्दा लोएस्ट हुनु राम्रो कुरा हो। अनि सेकेन्ड लोएस्ट पोजिसनमा छौँ भने सम्भवतः हामी डाउनग्रेड चाहिँ हुँदैनौँ र यो पनि दावा गर्दैनौँ कि हामी फर्स्ट पनि हुन्छ।
हिजो नेपाल ब्याङ्कले 2% ब्याज दिँदा निजी क्षेत्रका ब्याङ्कहरूले 4% ब्याज दिँदाखेरि नेपाल ब्याङ्कका निक्षेपकर्ताहरू निजी क्षेत्रको ब्याङ्कमा सिफ्ट हुँदैन थिए। बिन्दुगत आधारमा 2% फरक भए पनि प्रतिशतको आधारमा 50% ब्याज अन्तर हुँदाखेरि पनि नेपाल ब्याङ्कमा रहन्थे। तर आज नेपाल ब्याङ्कले 8% ब्याज दिएको छ, प्राइभेट सेक्टरको अर्को ब्याङ्कले चाहिँ 9.25% ब्याज दियो भने निक्षेपकर्ता उता मुभ हुन थालेको हो कि त्यो कारणले तपाईँहरूको कस्ट अफ फन्ड चाहिँ बढेको हो कि तपाईँलाई निक्षेपकर्तालाई ब्याज बढाउनै पर्ने बाध्यता आएको हो कि के हो?
अब अहिले जेनरल पब्लिकमा जुन अवेरनेस आएको छ नि, त्यो अवेरनेसको कारणले गर्दाखेरि उहाँहरू कहाँबाट अब अलिकति बढी बेनिफिट हुन्छ भनेर चाहिँ खोज्नुहुन्छ। र नेपालको कमर्सियल ब्याङ्कहरूमा 28वटा कमर्सियल ब्याङ्कहरूमा सबै सक्षम कमर्सियल ब्याङ्कहरू नै भनौँ न, ए ग्रेडका कमर्सियल ब्याङ्कहरू पुँजीगत हिसाबबाट पनि सबैको मोरलेस उही नै हो, 8, 9, 10 अरबको हाराहारीमा। अनि त्यस हिसाबले गर्दाखेरि पनि हाम्रो सर्वसाधारण अथवा चाहिँ हाम्रो डिपोजिटर्सहरू चाहिँ अब कहाँबाट अलिकति बेनिफिट पाउँछ भन्ने खालको कुराहरू हेर्न सक्नुहुन्छ। यति हुँदाहुँदै पनि नेपाल ब्याङ्कप्रतिको जुन आस्था छ त्यो आस्था सम्भवतः मलाई लाग्छ 1-1.5 पर्सेन्टेजको हाराहारीमा चाहिँ डगमगाउँदैन।
अब मार्केट ट्रेन्डको अलिकति एनालाइसिस गरौँ। ब्याङ्कहरूको ब्याज दर, चाहे निक्षेपको ब्याज दर होस् चाहे चाहिँ कर्जाको ब्याज दर होस्, उच्च बिन्दुमा स्थिर जस्तो देखिएको छ। ब्याज दर घट्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँ?
ब्याज दर घट्ने सम्भावना चाहिँ म अहिले तत्काल चाहिँ देख्दिनँ, किनभने तपाईँको यो असार 76 असार मसान्तदेखि आज कार्तिकको 8 गतेसम्म आइपुग्दाखेरि हाम्रो डिपोजिट भोल्युममा त्यस्तो खालको चाहिँ कुनै उत्साहप्रद चाहिँ देखिया छैन ओभरअल इन्डस्ट्रीमा।
वृद्धि छैन।
अनि जब ओभरअल इन्डस्ट्रीमा डिपोजिटको चाहिँ ग्रोथ अब चाहिँ भनौँ प्रोग्रेसिभ हुँदैन, त्यो अवस्थामा लोनेबल फन्ड्सको चाहिँ फेरि अभाव चाहिँ सिर्जना हुनसक्छ। लोनेबल फन्डको सिर्जना हुने अवस्थामा यदि कुनै पनि ब्याङ्क 80% सिसिडीको चाहिँ नजिक नजिक बसेको छ भने उसले आफ्नो अब त्यो भनौँ न प्रस्पेक्टिभ बरोवर्सहरूको लागि जुन क्याटर गर्न नसक्ने अवस्थामा भइसकेपछि ब्याज दर अलिकति उच्चै राखेर भयो भने उहाँहरूलाई चाहिँ दिन नसकेको जस्तो लोन अभाव, लोनेबल फन्डको अभाव भएर होइन, ब्याज दरको कारणले मात्रै नआएको जस्तो पार्नको लागि पनि ब्याज दर चाहिँ घट्ने सम्भावना चाहिँ म देख्दिनँ।
तपाईँले नेपाल ब्याङ्कमा विभिन्न जिम्मेवारी सम्हालेको झन्डै 15 वर्ष प्लस भइसकेको छ र आगामी 4 वर्षको लागि तपाईँले प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी पाउनुभएको छ। तपाईँको कार्यकालमा नेपाल ब्याङ्कमा के परिवर्तन आउँछ?
ब्याङ्कलाई अझ उचाइमा पुर्याउनको लागि बिजनेस भल्युमको कुरा एउटा छ, त्यो मात्रै नभइकन ओभरअल संस्कारमा पनि हामी परिवर्तन ल्याउनुपर्छ। जनतामा रहेको जुन एउटा अहिलेसम्मको पर्सेप्सन, नेपाल ब्याङ्क भनेको एउटा लेजी ब्याङ्किङ कल्चरमा चाहिँ अगाडि बढिरहेको छ भन्ने जुन एउटा पर्सेप्सन छ, त्यो पर्सेप्सनलाई चाहिँ हामीले परिवर्तन गर्न सक्नुपर्छ भन्ने वेमा चाहिँ हामी लागेका हुन्छौँ। यसमा हामीले कामबाट देखाउने हो। हामीले ग्रोथको रूपमा चाहिँ डिपोजिटमा 25 पर्सेन्टेजको एभ्री इयर, कर्जामा 20 पर्सेन्टेजको हामीले ग्रोथको चाहिँ प्रोजेक्सन गरेका छौँ।
एभ्री इयर।
सम्भवतः यही करेन्ट फिस्कल इयरको लागि चाहिँ अलिकति बढी हुन्छ त्योभन्दा। तर throughout the 4 years average गऱ्यो भने हाम्रो 25% चाहिँ डिपोजिट ग्रोथको प्रोजेक्सन छ, अनि 20% चाहिँ कर्जाको भएको हुनाले अलमोस्ट 4 इयर्सको एन्डमा चाहिँ करिब करिब डबलको हाराहारीमा चाहिँ अहिलेकोमा चाहिँ पुग्छौँ। जुन भनेको असार मसान्तमा हाम्रो 118 अरबको चाहिँ डिपोजिट हो, 95 बिलियन चाहिँ हाम्रो चाहिँ कर्जाको पोर्टफोलियो हो। र हामी एउटा यही अवसरमा म चाहिँ के भन्न चाहन्छु भने हामी हाम्रा सेयरधनी महानुभावहरूलाई एउटा चाहिँ जुन उहाँहरूले आकाङ्क्षा पालिराख्नु भएको छ, धैर्यता राखिरहनु भएको छ, नेपाल ब्याङ्कप्रति विश्वास कायम राखिरहनु भएको छ, त्यो विश्वासलाई अझ उचाइमा पुर्याउनको लागि हामी उहाँहरूको जुन आकाङ्क्षा त्यो आकाङ्क्षा पनि पुरा गर्न चाहिँ हामी लाग्नेछौँ।
सेयरधनीको आकाङ्क्षा तपाईँले बुझेको के हो?
सेयरधनीहरूले चाहनु भएको भनेको हामी 22 वर्ष भइसक्यो, 23 वर्ष भइसक्यो, हामी धैर्य गरिराखेका छौँ, धैर्य गरिराखेका छौँ भनेर भन्नुभएको छ।
लाभांश पाइरहेको छैन।
अब त्यसको लागि हामी प्रत्येक वर्ष एउटा स्टेबल तपाईँको डिभिडेन्ड पोलिसी अनुसार चाहिँ केही दिन सकौँला भन्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ।
यस वर्ष के गर्दै हुनुहुन्छ? सेयरधनीलाई कति लाभांश दिँदै हुनुहुन्छ? नगद लाभांश दिँदै हुनुहुन्छ अथवा बोनस सेयर दिँदै हुनुहुन्छ? के छ प्लान?
यसको लागि चाहिँ म अहिले यति मात्रै भनौँ, हामी यो वर्षको वित्तीय विवरण फाइनल गर्ने करिब करिब अन्तिम चरणमा छौँ। यो लाग्थ्यो होला नेपाल ब्याङ्क जहिले पनि वैशाखमा जेठमा एजिएम गर्छ, ढिलो गर्छ, यहाँ काम नै ढिला हुन्छ भन्ने खालको एउटा पर्सेप्सन जुन हो त्यो चाहिँ अहिले परिवर्तन हुन्छ। हामी मङ्सिर महिनाभित्र एजिएम सम्पन्न गर्छौँ। त्यसबाट केही हामी हाम्रा आदरणीय सेयरधनीहरूलाई चाहिँ केही गर्न सक्छौँ भन्ने जस्तो लाग्छ। त्यो चाहिँ अल्टिमेटली हाम्रो सञ्चालक समितिबाट चाहिँ हुने भएको हुनाले त्यो मेरो कार्यक्षेत्रभित्र अलिकति अहिले चाहिँ बोल्न उचित नहोला।
जस्तो असार मसान्तसम्मको पब्लिस अनअडिटेड रिपोर्ट हेर्दाखेरि तपाईँहरूको सेयरधनीलाई वितरण योग्य नाफा चाहिँ 3 अर्ब 45 करोड देखिन्छ।
हजुर,
त्यो सबै तपाईँहरू वितरण गर्नुहुन्छ अथवा त्यसलाई चाहिँ तपाईँ आंशिक रूपमा गर्नुहुन्छ?
यसो छ हजुर, अब वितरण योग्य छ भन्दैमा सबै वितरण गर्नुपर्छ भन्ने पनि हुँदैन, होइन?
त तपाईँको पोलिसी के हो? अब तपाईँको रिजर्भ, तपाईँको जस्तो मैले इक्विटी तपाईँको 29 अर्ब प्लस तपाईँको इक्विटी छ होइन, यो इक्विटीलाई अझ बढाएर लैजाने, रिजर्भ बढाउने, बोनस सेयर अझ इस्यु गर्ने प्लान हो कि अथवा क्यास वितरण गर्नुपर्छ भन्ने हो?
होइन, मैले इक्विटी छ। हजुर हजुर, हामी यसो छ, अब क्यापिटल बेसलाई पनि हाम्रो क्यापिटल एडिक्वेसी हेऱ्यो भने क्यापिटल बेस बढाइराख्नुपर्छ भन्ने जस्तो देखिँदैन। हाम्रो 17%को चाहिँ क्यापिटल एडिक्वेसी रेसियो छ। त्यति हुँदाहुँदै पनि हामी ग्रेजुअल रूपमा चाहिँ अझ स्ट्रङ बनाउनको लागि केही बोनस केही क्यासको रूपमा चाहिँ हुनसक्छ। कतिपय ब्याङ्कहरूले चाहिँ आफ्नो कपासिटी हुँदाहुँदै पनि एउटा स्टेबल डिभिडेन्ड पोलिसी चाहिँ अप्नाएर आइरहेको देखिन्छ। हामी पनि स्टेबल डिभिडेन्ड पोलिसी।
त्यो भनेको अब विगतलाई छोडिदिउँ, 23 वर्षसम्म सेयरधनी लाभांश पाउन सकेनन् भन्ने कुरा छोडिदिउँ। अबको दिनमा नेपाल ब्याङ्कका सेयरधनले स्टेबल अथवा स्थिर लाभांश दर कति पाउने? 10% पाउने, 15% पाउने, 18% पाउने, 20% पाउने, कति हो?
ओके, त्यो जुन पर्सेन्टेजको कुरा छ नि, पर्सेन्टेज बोल्नको लागि म अहिले चाहिँ अलिकति होइन, हुनसक्छ 15-20%को हाराहारीमा दुवै गरेर हुनसक्छ, दुवै गरेर।
बोर्डर एउटा एभरेज। मैले यही तपाईँले देखिरहेको छु, अझ पनि तपाईँको क्यापिटल एडेक्वेसी 17% छ,
हजुर,
तपाईँको इक्विटी 29 अर्ब प्लस छ, टोटल डिपोजिट जम्मा 118 अर्ब छ।
18।
ओभर क्यापिटलाइज भएन नेपाल ब्याङ्कमा बिजनेसको तुलनामा?
यसो छ, अहिलेलाई ओभर क्यापिटलाइज अझै स्ट्रेन्थ छ भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। ओभर क्यापिटलाइज भन्दा पनि हामी बिजनेस ग्रो गर्नको लागि सक्षम छौँ। हामी त्यो सम्भावनालाई चाहिँ फुल्ली एक्सप्लोइट गर्न चाहन्छौँ। त्यस हिसाबले गर्दाखेरि त्यो हाम्रो अवसर हो। अहिलेको जुन स्ट्रेन्थ भनेको अझै हामीसँग ग्रोथलाई चाहिँ एक्सपान्ड गर्ने चाहिँ सम्भावना छ, त्यतातिर हामी लाग्छौँ।
यसपालि मौद्रिक नीतिमा के भनिएको छ भने हरेक ब्याङ्कहरूले चुक्ता पुँजीको कम्तीमा 25% ऋणपत्र निष्कासन गर्नुपर्छ भनिएको छ। नेपाल ब्याङ्कले के गर्दैछ?
हाम्रो नियामक निकायले जुन अब चाहिँ नियमहरू बनाउँछ, त्यो नियमहरू अक्षरशः पालन गर्ने ब्याङ्कमा नेपाल ब्याङ्क पर्छ। हामी अवश्य पनि पालन गर्छौँ। संयोग आज तपाईँसँग यो अन्तर्वार्ता दिँदैछु। हिजो मात्रै हाम्रो सञ्चालक समितिबाट डिबेन्चर जारी गर्नको लागि अब निर्णय समेत भइसकेको चाहिँ जानकारी गराउन चाहन्छु।
र हामी त्यो प्रक्रियामा अगाडि बढिसकेका छौँ।
कति रकम?
हामी 2.5 अरब रुपियाँ चाहिँ हामी गर्छौँ, 10% गर्छौँ।
ठ्याक्कै 25%। कति पर्सेन्ट इन्ट्रेस्टमा बिक्छ? आज प्राइभेट सेक्टरको ब्याङ्कहरूले 10.35% बनाइसके, तर जस्तो योभन्दा अगाडि 10.25 को ऋणपत्र बिक्री नभएर थन्क्याएर बसेका छन् प्राइभेट सेक्टरका ब्याङ्कहरू।
त्यही त भिन्नता छ हजुर,
कतै हाइड्रो पावरको सेयर जस्तो त हुँदैन नेपाल ब्याङ्कको ऋणपत्र। फेरि
होइन, त्यही भिन्नता छ नेपाल ब्याङ्क र अरू ब्याङ्कहरूकोमा। नेपाल ब्याङ्कप्रतिको एउटा विश्वास जो हो, अहिले हजुरको फिक्स डिपोजिटमा राखे पनि अब 9.25 पाउँछ, 9 पोइन्ट अझै 75 इन्डिभिजुअलले पाउँछ, 9.5सम्म चाहिँ अब अरू सबै ब्याङ्कहरूले दिइराखेकै अवस्था पनि हो। अनि त्यो अवस्थामा 10 र फिक्स डिपोजिटमै राख्यो भने पनि अब चाहिँ 0.5को त अन्तर पऱ्यो भन्ने खालको कुराहरू हुनसक्छ। तर नेपाल ब्याङ्कप्रतिको विश्वासको कारणले गर्दाखेरि हामीलाई लाग्दैन त्यो चाहिँ सब्सक्राइब नहोला भनेर। त्यसको लागि हामीले केही अब संस्थागत पहलहरू पनि गरेका छौँ र हामीलाई आश्वासन चाहिँ आएको छ नेपाल ब्याङ्कले निकाल्यो भने हामी चाहिँ जान्छौँ भन्ने कुराहरू
नेपाल ब्याङ्कले अलमोस्ट चैत वैशाखमा मात्रै साधारण सभा गर्थे, यसपालि हामी मङ्सिरसम्म गर्दैछौँ।
गर्छौँ।
यो एउटा खुसीको कुरा हुनसक्छ। तर नेपाल ब्याङ्कको भन्दा ठुलो नेटवर्क भएको ब्रान्चहरू, नेपाल ब्याङ्कको भन्दा बढी भएको, यसको भन्दा ठुलो ब्यालेन्स सिट भएको, यसको भन्दा ठुलो ग्राहकको सङ्ख्या भएको ब्याङ्कहरूले अस्ति नै साधारण सभा गरिसके। तपाईँहरू किन ढिला हुनुभयो?
वैशाखको 22 गते गत वर्षको साधारण सभा सम्पन्न भयो। त्यो साधारण सभाले अडिटर्सहरू नियुक्ति गर्यो। त्यो अडिटर्सहरूले कार्य प्रारम्भ गर्दाखेरि जेठ लाग्यो। अनि त्यसपछि नेपाल ब्याङ्कको यत्रो नेटवर्क भएको सबै ठाउँहरूमा पुगेर चाहिँ गर्दाखेरि यो वर्ष मङ्सिर हुन आएको। अब तपाईँले अर्को वर्षको लागि म प्लानिङ गर्छु, मङ्सिरमा हामी एजिएम गर्छौँ, मङ्सिरमा हामी अडिटर्स नियुक्ति गर्छौँ, अर्को वर्षको लागि हामी समयमा प्रारम्भ गर्छौँ। समयमा प्रारम्भ गरिसकेपछि सम्भवतः यो आर्थिक वर्षको भन्दा आगामी आर्थिक वर्षको लागि झन् हामी 2 महिना अगाडि चाहिँ हुन सक्छौँ।
तपाईँले संस्कार परिवर्तनको कुरा गर्नुभएको छ। नेपाल ब्याङ्क ट्रेड युनियनहरूले गाँजेको संस्था हो। कर्मचारीसँग, ट्रेड युनियनसँग तपाईँले कस्तो किसिमको पोलिसी लिएर अगाडि बढ्नु?
यत्रो अर्गनाइजेसनमा जहाँ पनि एउटा चाहिँ वाच डगको रूपमा चाहिँ ट्रेड युनियन हुनु स्वाभाविक कुराहरू हो र ट्रेड युनियन भन्नासाथ उहाँहरूले एउटा व्यवस्थापनले गर्न लागेको राम्रो कुराहरूमा पनि अवरोध सिर्जना गर्छन् भन्ने एउटा चाहिँ जुन एउटा कमन कुराहरू छ, त्यो चाहिँ हाम्रो ब्याङ्कभित्र चाहिँ अनुभव गरेको छैन मैले। हामी एउटा चाहिँ समझदारपूर्ण तरिकाबाट, सौहार्दपूर्ण तरिकाबाट हामी काम गरिरहेका छौँ।
नेपाल ब्याङ्कको बाहिरी गेटमा, भवनको भित्री गेटमादेखि सिओ कक्षसम्म अधिकांश समय ट्रेड युनियनका मागपत्रहरूको ब्यानर, त्यो पनि कालो कपडामा झुन्डाइरहेको हामी फ्रिक्वेन्टली देख्छौँ नेपाल ब्याङ्कभित्र छिर्दाखेरि।
त्यो विगत भइसकेको छ, त्यो विगत भइसकेको छ र आगामी दिनमा ती सम्भावनाहरू हुन सक्छन्, हैन।
यो कहिले अन्त्य हुन्छ? यो
अहिले केही लामो समयसम्म चाहिँ भएको छैनन् भन्दैमा आगामी दिनमा यो हुनै सक्दैनन् भन्ने खालको कुराहरू होइन। तर उहाँहरूसँग हामी यो बैङ्कको विकासको लागि र कुनै ठुलो कुराहरू गर्दाखेरि चाहिँ ट्रान्सपारेन्ट वेबाट, म्यानेजमेन्टले ट्रान्सपारेन्ट वेबाट चाहिँ कुनै कुरा कामहरू गर्दाखेरि उहाँहरूको अवरोध आउँला जस्तो मलाई लाग्दैन। हामी सबैको, उहाँहरूको पनि साझा लक्ष्य नेपाल ब्याङ्कले नेपाल ब्याङ्कको गरिमालाई कसरी अगाडि बढाउने हो, व्यवस्थापनको नि चाहिँ त्यही साझा लक्ष्य हो। हिजोको कमिटमेन्ट अनुसार चाहिँ म उत्साहप्रद अवस्थामा छु।
नेपाल ब्याङ्कमा बिहान 8 बजीदेखि नै खट्नुहुन्छ, आफ्नो टाइम त्यसरी दिइरहनु भएको छ। तपाईँले अफिसलाई दिने टाइममध्ये कति पर्सेन्ट चाहिँ ट्रेड युनियनसँग डिलिङमा बित्छ?
हाम्रो चाहिँ एउटा चाहिँ भनौँ न स्ट्रक्चर हुन्छ, हाम्रो स्ट्रक्चर बमोजिम जाने कुराहरू हो। म सिइओ भएर आइसकेपछि पहिलो मिटिङ चाहिँ हामी ट्रेड युनियनहरूको तर्फबाट यो यो गर्न सक्छौँ ब्याङ्क विकासको लागि भनेर केही तपाईँहरूको आइडियल कुराहरू चाहिँ आओस् भनेर उहाँलाई निमन्त्रणा दिएको थिएँ। त्यही बमोजिम हिजो हामी बसेको हो र यो कुरा चाहिँ अब अरू जुन भनौँ न अन्य कुराहरू जुन छ ट्रेड युनियन्सहरूको डिलिङ, ती सबै कुराहरू चाहिँ हाम्रो स्ट्रक्चर बमोजिम जान्छ।
हामी हाम्रा केही पोलिसीगत कुराहरू सुधार गर्नको लागि पनि उहाँहरूसँग बस्नुपर्ने हुनसक्छ, HR related, specially HR related पोलिसीगत इस्युजहरू र आवश्यकता अनुसार अरू अरू कुराहरूमा पनि बस्नुपर्ने हुनसक्छ। र मेरो डाइरेक्ट डिलिङ भनेको मेरा एसइओजहरूले अथवा चाहिँ त्यो कमिटीहरूबाट आइसकेपछि हुने कुराहरू हो, डाइरेक्ट भनेको अलिक कमै हुन्छ।
चारवटा ट्रेड युनियन छन् भनौँ। अब नेपालमा त राजनीतिक पार्टीको सङ्ख्या त पहिलाभन्दा अलि अलि साँगुरिँदै गएको छ, तर नेपाल ब्याङ्कमा ट्रेड युनियनको सङ्ख्या साँगुरिएको छैन। आधिकारिक ट्रेड युनियनको विकास नेपाल ब्याङ्कले किन गर्न सकेन अथवा चुनाव गराएर एउटै ट्रेड युनियन किन बनाउन सकेन? किन तपाईँहरू एउटा ट्रेड युनियनसँग डिल गर्न छोडेर चार चारवटासँग झमेला गरिरहनुहुन्छ?
नेपाल ब्याङ्कमा कुनै बेला 5वटा ट्रेड युनियन थियो, 4वटामा छ अहिले। 4वटाबाट पनि घट्ने क्रममा हुनुहुन्छ जस्तो लाग्छ होइन। राजनीतिक दलहरूको सङ्ख्यामा सङ्कोचन आएसँगै त्यसको प्रभाव पनि यहाँ हुन्छ, त्यो एउटा पोजिटिभ इम्प्याक्ट यहाँ पनि आउने क्रममै छ जस्तो म बुझ्छु। अनि अब यो ट्रेड युनियन्सहरूको अब अहिलेको वातावरण चाहिँ सबै पोजिटिभ नै छ, त्यसमा चाहिँ हामी उत्साहप्रद तरिकाबाटै अगाडि बढिराखेका छौँ। अब उहाँहरू सङ्ख्या घट्ने क्रम रहिआएको छ र यहाँले भनेको जस्तो एउटा आधिकारिक ट्रेड युनियनमा किन तपाईँहरू अगाडि नबढिराख्नु भएको भन्ने जुन एउटा छ नि, हामीले त्यो अरूहरूको चाहिँ अनुभवलाई पनि अध्ययन गरिरहेका छौँ। कतै अब सिबिए इलेक्सन गरिसकेपछि सिबिए पनि र अरू पनि भएको पनि देखिन्छ, फेरि उही सङ्ख्या बढाएको छ, अहिले 4वटा थियो भने भोलि 5वटाको स्थिति आउने हो कि भन्ने कतिपय संस्थाहरूमा देखिएको पनि छ। र यसको मतलब यो होइन हामी त्यसमा चाहिँ नगर्ने भन्नेमा पनि छैनौँ। हाम्रो एउटा चाहिँ प्रोग्राममा सिबिए इलेक्सनको लागि चाहिँ अध्ययन गर्ने र त्यसको आउटकम अन्यहरूबाट चाहिँ कस्तो राम्रो आएको छ त्यो अनुसार हामी अगाडि बढ्ने चाहिँ क्रममा छौँ, एक्सप्लोर गरेर।
50औँ दशकमा जुन नेपाल ब्याङ्कको रिफर्मको प्लान बनेको थियो, पेपरहरू बनेका थिए, त्यो बेला नेपाल ब्याङ्कलाई निजीकरण गर्ने भनिएको थियो। अब त्यो डकुमेन्टहरू त्यहाँ त्यति बेलाका पोलिसीहरू सबै आउटडेटेड भएका हुन्, फालिदिएको अवस्था हो।
यो संस्थालाई कसरी अगाडि बढाउने, यसको ओनरसिप स्ट्रक्चर के बनाउने भन्ने खालको कुरा चाहिँ विशेष गरी सेयरधनीहरूमै भर पर्ने कुराहरू हो। नेपाल सरकार नेपाल ब्याङ्कको चाहिँ 51% सेयर धनी भएको कारणले गर्दाखेरि उसले आफ्नो सेयर्सलाई अपलोड गर्ने अथवा चाहिँ आवश्यकता अनुसार कुनै बेला बढेको पनि छ नि, बढाउन सक्ने, त्यो नेपाल सरकारको चाहिँ निर्णयमा भर पर्ने भएको हुनाले ब्याङ्क व्यवस्थापनले होइन अब यो अब चाहिँ यसरी जाउँ, यसलाई सेयर अपलोड गरौँ अथवा सेयर अझै इन्जेक्ट गरौँ भन्ने खालको कुराले त्यति महत्त्व राख्दैन जस्तो मलाई लाग्छ। र हो, यहाँले भनेको जस्तो फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राममा यो ब्याङ्कलाई चाहिँ प्राइभेटाइज गर्ने भन्ने चाहिँ थियो भन्ने मैले पनि सुनेको, त्यो डकुमेन्ट्स त अब त्यो बेलामा चाहिँ हाम्रो एक्सेसमा थिएन। र त्यो कुरा चाहिँ अहिले आएर अब हामी प्राइभेटाइजकै चरणमा चाहिँ जाँदैछौँ भन्ने खालको कुरा चाहिँ मलाई पनि लाग्दैन।
अब एउटा लास्टमा अलिकति जनरल पब्लिकको चासो, तपाईँसँग जोडिएको अलिकति व्यक्तिगत कुरा, अलिकति बजारमा बहस भइरहने विषय पनि हो। जेठो ब्याङ्क कान्छो सिओ, सबैभन्दा कम पारिश्रमिक लिने सिओ, तपाईँको नाम चर्चा हुन्छ बजारमा। कुनै ब्याङ्कका सिओले 20 लाख मासिक तलब लिन्छन् भन्दै गर्दा नेपाल ब्याङ्कको सिओले मासिक एराउन्ड 3 लाख।
हजुर,
कसरी ग्रहण गर्नुभएको छ तपाईँले यो विषयलाई?
यो आर्थिक सुविधाको सन्दर्भमा यहाँले जुन जोड्नुभयो, मलाई के लाग्छ भने नेपाल ब्याङ्क इतिहास बोकेको ब्याङ्क, पहिलो जननी ब्याङ्क, यसमा काम गर्न पाउनु र थोरै पैसामा काम गर्नुपर्दा र अन्यमा बढी पैसामा काम गर्दाखेरि मलाई लाग्छ यसको चाहिँ वेटेज बढी हुन्छ, यसको महत्त्व बढी हुन्छ। र जहाँसुकै पनि यहाँले चाहिँ हेर्न सक्नुहुन्छ, इन्डियामै पनि आइसिआइसिआई ब्याङ्कको चाहिँ सिओले कति कमाउँछ, एसबिआई ब्याङ्कको सिओले कति कमाउँछ। सरकारी ब्याङ्क र प्राइभेट ब्याङ्कको बिचमा त्यो अन्तर हुनु स्वाभाविक कुराहरू हो।
त्यसले गर्दाखेरि मैले यसलाई चाहिँ अरू ब्याङ्कहरूमा चाहिँ भएको भए यति हुन्थ्यो, यो ब्याङ्कमा चाहिँ यति थोरै छ भन्ने कुनै पनि उसबाट लिएको छु, यसलाई अवसरको रूपमा लिएको छु। आर्थिक सुविधा भनेको त 15 लाख खाने सिओलाई पनि अझै बढी 20 लाख भए हुन्थ्यो भन्ने लाग्ला, होइन? म हिजो नेपाल ब्याङ्कमै यहीँको कोर स्टाफ भएको कारणले गर्दाखेरि यहाँको बाध्यता पनि बुझेको छु, यहाँको आर्थिक अवस्था पनि सबै बुझेको छु र मलाई आर्थिक लोभ, महत्त्वाकांक्षा हिजोको दिनमा पनि थिएन। म यही सामान्य पारिवारिक वातावरणमा हुर्किएर आएको मान्छे हो र यो ब्याङ्कको चाहिँ सर्वोच्च निकायमा पुग्न पाउने एउटा आकाङ्क्षा चाहिँ थियो, तर आर्थिक सुविधाको चाहिँ आकाङ्क्षा मैले कहिले पनि राखिनँ त्यो र त्यतातिर मैले कम्पेयर गरेर पनि हेरेको छु।
भनिन्छ नि, धेरै पैसाले धेरै कामको लागि ऊर्जा दिन्छ, पत्याउनुहुन्छ, विश्वास गर्नुहुन्छ यसलाई?
टु सम एक्सटेन्ट चाहिँ त्यसले काम गर्न सक्छ, तर 3 लाख हुँदैमा 24 घन्टा अनि 15 लाख हुँदैमा 30 घन्टा भन्ने कुरा अवश्य पनि होइन। समयलाई आफूले कसरी सदुपयोग गर्ने भन्ने कुराहरू मात्रै हो। अब त्यस हिसाबले गर्दाखेरि सम्भवतः मैले 10 लाख पाएको भए पनि मैले योभन्दा बढी योगदान दिन चाहिँ सक्ने थिइनँ होला, किनभने मैले आफ्नो समयलाई चाहिँ त यही नेपाल ब्याङ्कप्रति समर्पित गरेको छु।
अर्को कोणबाट पनि हेर्न सकिन्छ, नेपाल सरकारको सचिवले एराउन्ड 55,000 पैसा पाइरहेको हुन्छ, तपाईँले त्योभन्दा
हजुर, हो, हजुर, त्योभन्दा त अत्यधिकै धेरै भन्नु पऱ्यो, अत्यधिकै धेरै भन्नु पऱ्यो।
6 टाइम बढी।
हजुर, त्यस हिसाबले हामीले गभर्मेन्ट स्ट्रक्चर र प्राइभेट स्ट्रक्चरमा चाहिँ फरक हुन्छ। प्राइभेट स्ट्रक्चर भनेको प्रफिट मोटिभबाट ड्रिभेन हुन्छ, हामी भनेको सर्भिस मोटिभबाट ड्रिभेन हुनुपर्छ। हामी अधिकांश सर्वसाधारण नेपालीहरूको लागि चाहिँ सेवा पुर्याउँदै संस्थागत रूपबाट पनि हामी चाहिँ ल यति नै नाफा कमाउनुपर्छ भनेर नाफाको मात्रै पछाडि कुदिरहने पनि होइन। यो कुरा चाहिँ सर्वसाधारण हाम्रो सेयरधनी महानुभावबाट पनि बुझ्नु भएको छ।
Thank you sir, यति नै गरौँ। धेरै धेरै thank you.
धन्यवाद, धन्यवाद।